यो रकम हस्तान्तरण हाम्रो भेरी नगरपालिकाका प्रमुख सिपी घरती मगरज्यू मार्फत हामी पीडितलाई पुर्याउँदैछौँ र सिपी घरती मगरज्यूलाई ऋषी धमलाले 10,000 दिँदै हुनुहुन्छ। उहाँलाई जोरदार तालीका साथ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हिंसालाई अन्त्य गर्नको निम्ति थोरै भए पनि सहयोग पुग्नेछ र जसले पीडा दिन्छ, जसले जातीय विभेदका नाममा नै
पश्चिम रुकुम हत्याकाण्डको बारे प्राइम टाइम टेलिभिजनमा जनताको उल्लासमा मैले पहिलो रिपोर्टिङ हामीले गरे। जनाको हत्या गरियो र त्यसको चाहिँ दोषीलाई कारवाही नभएसम्म ऋषी धमला तपाईँहरूको साथमा रहने प्रण।
यो रकम हस्तान्तरण हाम्रो भेरी नगरपालिकाका प्रमुख सिपी घरती मगरज्यू मार्फत हामी पीडितलाई पुर्याउँदैछौँ र सिपी घरती मगरज्यूलाई ऋषी धमलाले 10,000 दिँदै हुनुहुन्छ। उहाँलाई जोरदार तालीका साथ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
अब यो घटनामा पश्चिम रुकुम काण्डको बारेमा हामीले धेरै बहस गर्यौँ, तर एउटा राम्रो सुरुवात भएको छ राष्ट्रिय कलाकार समूहबाट। म यो समूहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा सबैले बुझेको, जानेको र नेपाली जनताको मनमा बस्ने एउटा सफल व्यक्तित्व मदन कृष्ण श्रेष्ठज्यू आएर राष्ट्रिय कलाकार समूहलाई उहाँले जुन किसिमको हौसला प्रदान गर्नुभयो, जुन किसिमको एउटा उत्साह प्रदान गर्नुभयो, जुन किसिमको मनोबल उच्च पार्नको लागि सहयोग गर्नुभयो, हामी सबैले उहाँलाई एकपटक ताली बजाएर अभिनन्दन गर्नको लागि पनि म आग्रह गर्छु। किन भन्दाखेरि राष्ट्रिय कलाकार समूहले राम्रो काम गरेको छ। पश्चिम रुकुम सेतीमा जुन किसिमको नरसंहार भयो त्यसको बारेमा सहयोगको लागि सङ्कलित रकम हस्तान्तरण गर्ने कार्यक्रम छ यो। मलाई किन यसमा खुसी छ भने, हामी सञ्चारकर्मीहरू किन खुसी छौँ भने, हामी सञ्चारकर्मीहरू किन गौरवान्वित छौँ भने, पश्चिम सेती हत्याकाण्डमा सबभन्दा बढी राष्ट्रिय रूपमा यसलाई एजेन्डा बनाउनको लागि मिडियाको सहयोग र समर्थन यहाँ सबैले प्राप्त गर्नुभएको छ। यो घटनाको बारेमा हामीले आगामी दिनमा अझै सशक्त र प्रभावकारी रूपमा भूमिका खेल्न बाँकी नै छ। जबसम्म दोषीलाई कारवाही हुँदैन, कानुनी प्रक्रियाले अगाडि बढ्दैन, तबसम्म पश्चिम सेती अथवा पश्चिम रुकुम अथवा जेसुकै होस्, तपाईँहरू सबैलाई थाहा छ, हामीले पश्चिम रुकुम हत्याकाण्डमा दोषीलाई कारवाही नभएसम्म हामी सबै नेपालीको मन खुसी हुँदैन। त्यसैले आज म लामो कुरा नभनिकन, इतिवृत्तान्त नबताइकन आज जुन किसिमको सहयोगको लागि रकम सङ्कलित भएको छ र यो रकम हामीले जहाँ हस्तान्तरण गर्दैछौँ, यो हामी सबैको लागि महत्त्वपूर्ण कुरा हो। त्यसैले म पनि यो समूहलाई 10 लाख रुपियाँ दिने घोषणा गर्न चाहन्छु राष्ट्रिय कलाकार समूहलाई। किन भन्दाखेरि दान भनेको, सहयोग भनेको, अनुदान भनेको जति दिए पनि मनले दिने हो। किनभने एउटा टिम छ, यो राष्ट्रिय कलाकार समूहले राम्रो काम गरेको कारणले रिपोर्टर्स क्लब नेपालको तर्फबाट ऋषी धमलाले पनि तपाईँहरूलाई जहिले पनि साथ दिनेछ, सहयोग गर्नेछ। तपाईँहरूको एजेन्डामा ऋषी धमला जहिले पनि बहस गर्न तयार छ। र पश्चिम रुकुम हत्याकाण्डको बारेमा पनि सुरुदेखि नै मैले भनेको छु, तपाईँहरूको साथमा र तपाईँहरूले उठाएको एजेन्डाको साथमा राष्ट्रिय कलाकार समूहसँग म आबद्धता र समर्थन र सहयोग जहिले पनि बारम्बार मैले प्रकट गरेको छु। आजको दिन पनि यो प्रकट गर्दै ऐक्यबद्धता जनाउँदै यो घटना जसरी भएको छ, हामी सबै नेपालीको मन रोएको छ। पीडित पक्षलाई हामी सबैले सहयोग गरौँ र यो एउटा सुरुवात हो। आज भोलिदेखि नै हामीले अझै पनि धेरै रकमहरू सङ्कलन गरेर पीडितहरूलाई हामीले सहयोग गर्न सक्यौँ भने हामी सबैको लागि यो एकदम राम्रो हुनेछ। र पत्रकार जगत पनि यस्तो किसिमको एउटा सहयोग, समर्थन र साँच्चीकै भने आत्मादेखि नै जस्तो सुकै परिस्थितिमा पनि सहयोग गर्न हामी तयार छौँ। रिपोर्टर्स क्लब नेपाल तयार छ। र मैले त यो घटनाको बारेमा यहाँ धेरै नेताहरू हुनुहुन्छ, पश्चिम रुकुम हत्याकाण्डको बारेमा प्राइम टाइम टेलिभिजनमा जनताको उल्लासमा मैले पहिलो रिपोर्टिङ हामीले गरे, पहिलो रिपोर्टिङ। त्यसपछि यसको चाहिँ धेरै किसिमको चाहिँ पर्दाफासहरू भयो। आज पनि म आग्रह गर्न चाहन्छु, म सबैलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हामी जनताको एजेन्डामा र अहिले जुन किसिमको नवराज विक लगायतको 6 जनाको हत्या गरियो र त्यसको चाहिँ दोषीलाई कारवाही नभएसम्म ऋषी धमला तपाईँहरूको साथमा रहने प्रण गर्दै बिदा हुन्छ। हस्त नमस्कार।
आज हामी यो पहिलो चरणको अभियान सम्पन्न गर्न सकेका छौँ र पहिलो चरणमा सफल भएका छौँ। यो पहिलो चरणको कार्यक्रममा रकम हस्तान्तरणको योजना गराएका छौँ। अघि मैले भनिसकेँ, यस कार्यक्रममा रुकुमबाट जुमको माध्यमबाट पीडितका 6 जना मृतक परिवारका परिवारहरू, 12 जना घाइतेहरू अहिले प्रत्यक्ष रूपमा हामीसँग संलग्न हुनुहुन्छ र हामीले उहाँहरूलाई प्रत्यक्ष रूपमा सहभागी गराएका छौँ। आजको यस कार्यक्रमलाई मैले औपचारिक रूपमा अगाडि बढाउनको निम्ति यहाँहरू समक्ष अनुमति माग्दछु र आजको यस कार्यक्रमलाई औपचारिक रूपमा छालनी गर्नको निम्ति यस पश्चिम रुकुम सोती नरसंहार सहयोग हस्तान्तरण कार्यक्रमका सभापति यस कुमारज्यूलाई म सभापतिको आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
पनि अर्को पीडा उहाँहरूलाई अभावको धेरै अभाव छ भन्ने कुरा हामीले जानकारीमा पायौँ र आफैमा लोकप्रिय गायक नायक आदरणीय दाई यस कुमारको संयोजकत्वमा हामीले केही सहयोग रकम सङ्कलन गर्ने र ती केही भए पनि सहयोग होस् भन्ने हिसाबले तपाईँहरूकै बिचमा यसरी नै हामीले यही रिपोर्टर्स क्लबबाट उद्घोष गरेका थियौँ र आज त्यही हामीले राखेको उद्देश्य अनुसार पहिलो चरणको यो कार्यक्रम आज तपाईँहरूको बिचमा यसरी हामीले यसरी कार्यक्रम सम्पन्न गऱ्यौँ, हामीले एउटा सानो उद्देश्य पुरा गऱ्यौँ भनेर तपाईँको बिचमा जसरी आइरहेका छौँ, हामीलाई अत्यन्तै गौरव पनि भइरहेको छ। र आजका प्रमुख अतिथि जो नेपाली कलाकारिता क्षेत्रका एकजना धरोहर हुनुहुन्छ, जसका नामले पनि कलाकारिता क्षेत्र र अन्तर्राष्ट्रिय क्षेत्रमा समेत हाम्रो कलाकारिताको एउटा जुन गर्व गर्न लायक छ, उहाँबाट आज हामीले यो रकम हस्तान्तरण गर्ने कार्यक्रम राखेका छौँ। र यसमा हाम्रो यो जुन रकम सङ्कलनमा पनि तपाईँहरू सबै पत्रकार साथीहरूको अत्यन्तै ठुलो र महत्त्वपूर्ण सहयोग रह्यो भन्ने कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु। हाम्रा प्रत्येक उद्देश्यहरू पुरा गर्नको लागि, प्रत्येक आकाङ्क्षाहरू पुरा गर्नको लागि जुन तपाईँहरूको साथ र सहयोग रहिरहेको छ, आगामी दिनमा पनि हामी यसरी नै पत्रकार साथीहरूको साथ र सहयोग रहने अपेक्षा पनि गर्दै आज यो हस्तान्तरण कार्यक्रममा यति धेरै साथीहरू उपस्थित भइदिनु भएको छ। हामीले गरेका यी क्रियाकलापहरूलाई सामाजिक सञ्जालहरू मार्फत, तपाईँहरूका समाचारहरू मार्फत कुना कुनामा पुर्याइदिनु हुनेछ भन्ने मैले आशा पनि गरेको छु। र यो तपाईँहरूले प्रेषण गरेको समाचारबाट थप अन्य कामहरू पनि गर्नको लागि उत्साह हामीलाई जाग्नेछ भन्ने पनि म यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। र यसै कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि र सबै पत्रकार साथीहरूलाई यो नमराज विक लगायत आधी दर्जनको मृत्यु र एक दर्जनभन्दा बढी घाइतेहरूलाई सहयोग स्वरूप हामीले एउटा टार्गेट राखेका थियौँ। हामीले 5 लाख जति पैसा जम्मा गर्ने, त्यो 5 लाख रकमबाट मृतकलाई एउटा क्याटेगोरीमा र घाइतेहरूलाई एउटा क्याटेगोरीमा वितरण गर्ने भनेर एउटा टार्गेट राखेका थियौँ। त्यही टार्गेट अनुसार हामीले रकम जम्मा गरिसकेपछि यो अलिकति पारदर्शी पनि हुनुपर्छ भन्ने हिसाबले सबैजना पत्रकार साथीहरूको बिचमा हाम्रा भेरी नगरपालिकाका मेयर जो जनताका प्रतिनिधि हुनुहुन्छ, स्थानीय सरकारका प्रमुख हुनुहुन्छ, उहाँ मार्फत हामीले यो जानकारी गरायौँ भने पक्कै पनि सही बेलामा सही समय हामीले जम्मा गरेको रकम सही ढङ्गले पुग्छ भन्ने आशा गर्दै उहाँलाई पनि हामीले त्यति धेरै लामो बाटो यो महामारीको कारणमा पनि हामीले आग्रह गरेर हाम्रो अनुरोधलाई स्वीकारेर उहाँ आइदिनु भयो, उहाँप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो सङ्कलित रकममा सहयोग गर्नुहुने देश तथा विदेशबाट जसले सहयोग गर्नुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद पनि दिँदै बाँकी कुरा हाम्रा कार्यक्रमका सभापति यसै राष्ट्रिय कलाकार समूहका प्रमुखले पनि भन्नुहुनेछ भन्दै उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै कार्यक्रमको अन्तिम समयसम्म रहनको लागि आग्रह पनि गर्दै म अमृत खाती यहाँको बिचबाट ओझेल पर्न चाहन्छु। नमस्ते।
राष्ट्रिय कलाकार समूह प्रेस विज्ञप्ति। आधुनिक नेपालको इतिहासमा कालो दिन दर्ज भएको 2077 जेठ 10 गते जातीय भेदभाव तथा छुवाछुतको पृष्ठभूमिमा रुकुम पश्चिमको चौरजहारी नगरपालिका वडा नम्बर 8 सोती गाउँकी मल्ल थरकी युवती र जाजरकोट चारदाना गाउँका नवराज विक बीचको लामो समयदेखिको प्रेम प्रकरणमा 2077 जेठ 10 गते नवराजकी प्रेमिकाले मलाई लिएर जान अलि धेरै साथीहरू लिएर आऊ भनी बोलाएपछि नवराज विकले 18 जना आफ्ना साथीहरू लिएर युवतीको घरमा पुगेपछि युवतीकी आमा प्रकाशी मल्लले त डुमलाई अस्तिको कुटाइले पुगेन रहेछ, आज नमारी छादिन भन्दै अध्यक्ष डम्बर बहादुर मल्ललाई खबर गरी वडाध्यक्ष मल्लकै योजनामा गाउँका सबै मानिसलाई घरेलु मानिसहरू सहभागी भई घरेलु हतियार लाठी प्रयोग गरी चारैतिर घेरा हाली लखेटी लखेटी क्रूरतापूर्वक नवराज विक, टिकाराम सुनार, गणेश बुढा मगर, लोकेन्द्र सुनार, सञ्जीव विक र गोविन्द शाहीलाई मारेर भेरी नदीमा फालिएको छ। सयौंजनाको हुल हुज्जत र घेराबन्दीकोले 12 जना युवकलाई थिलो थिलो कुटेर घाइते बनाई प्रहरीलाई जिम्मा लगाइएको निर्मम घटनाप्रति हामी राष्ट्रिय कलाकार समूहको ध्यान आकर्षण भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 को प्रस्तावमा नै धेरै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समावेशी र सहभागितामूलक सिद्धान्तको आधारमा समतामूलक समाजको निर्माण गर्न सङ्कल्पसहित महत्त्वपूर्ण सार्वजनिक प्रावधान विशेष सन्दर्भको विरलै इतिहासलाई बिर्साउने सोती नरसंहारले नेपाल र अन्तर्राष्ट्रिय जगतलाई गम्भीर ढङ्गले सोच्न बाध्य बनाएको छ। यस घटनाले साहित्य तथा सङ्गीत संस्कृतिको क्षेत्रमा अनवरत सङ्घर्ष गर्दै समाज र राष्ट्रको अनुपम योगदान पुर्याइरहेका यसै समुदायका हामी कलाकारहरू झनै मूर्छित भएका छौँ। तसर्थ नवराज विकसहित 6 जना युवाको हत्या प्रकरणलाई साँचो न्याय र सहयोगका लागि मृतक परिवारका 12 जना घाइते परिवार 12 जना घाइते तथा कानुनी प्रक्रियालाई सहयोग पुर्याउन कोभिड-19 को कहर र लकडाउनको विषम अवस्थामा पनि भर्चुअल माध्यमबाट भेलाको तयारी गरी दलित कलाकारहरूको भेला आयोजना गरी 2077 साल जेठ 5 गते एस कुमार अध्यक्ष र कृष्ण गजमेर महासचिव रहने गरी रुकुम पश्चिम सोती नरसंहार सहयोग सङ्कलन राष्ट्रिय अभियान राष्ट्रिय कलाकार समूह स्थापना गर्यौं। मिति 2077 साल जेठ 11 गते यही स्थानमा पत्रकार सम्मेलन गरी हाम्रो अभियानका कार्यक्रमहरू घोषणा गरेका थियौँ। पहिलो चरणको कार्यक्रम सहयोग सङ्कलन अभियान सम्पन्न गरी पीडितहरूलाई रकम हस्तान्तरणको लागि आज यस सहयोग रकम हस्तान्तरण कार्यक्रम आयोजना गरेका छौँ। योजनाबद्ध रूपमा गरिएको रुकुम पश्चिम चौरजहारी सहयोग सङ्कलन अभियान राष्ट्रिय कलाकार समूहले घटनाका पीडितहरूको आर्थिक अवस्था अत्यन्त नाजुक रहेको सूचना प्राप्त भएपछि आर्थिक रूपमा सहयोग गर्नुपर्ने आवश्यकता महसुस गरी आर्थिक सहयोग सङ्कलनको अभियानलाई तीव्र रूपमा अगाडि बढायौँ। आर्थिक सहयोगको लागि फेसबुक एकाउन्ट गोफन्डमीबाट आह्वान गर्नुका साथै व्यक्तिगत रूपमा शुभचिन्तकहरूसँग सहयोगको लागि अनुरोध गरेका थियौँ। हाम्रो अनुरोधलाई स्वीकार गरेर युएसबाट 2,89,500, अस्ट्रेलियाबाट 86,400, युकेबाट 15,000, गोफन्डमीबाट 65,300, क्यानाडाबाट 50,000, उषाबाट 10,000, राजु परियारबाट 5,000 गरी जम्मा हामीसँग 5,21,200 रुपियाँ जम्मा भएको छ। त्यो रकम मृतकका प्रत्येक परिवारलाई 50,000का दरले 3 लाख, प्रत्येक घाइतेलाई 10,000का दरले 1,20,000 र कानुनी प्रक्रियाका लागि 80,000 गरी जम्मा 5 लाख रुपियाँ हामी आज भेरी नगरपालिका प्रमुख सिपी घरती मार्फत पीडितहरूलाई हस्तान्तरण गर्दछौँ। यस कार्यक्रमको व्यवस्थापनमा 21,200 खर्च भएको पनि जानकारी गराउँदछौँ। अन्तमा यस अभियानलाई सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरू र पत्रकार बन्धुहरूप्रति हामी आभारी छौँ। अध्यक्ष यस कुमार, महासचिव कृष्ण गजमेर, रुकुम पश्चिम सोती नरसंहार सहयोग सङ्कलन राष्ट्रिय सहयोग सङ्कलन अभियान राष्ट्रिय कलाकार समूह। विशेष गरी हाम्रो अभियानको बारेमा यहाँहरूलाई मैले केही कुराहरू राखेँ। अब हामी अघि विज्ञप्तिमा भनिएको रकम हस्तान्तरण गर्न गइरहेका छौँ। रकम हस्तान्तरण गरिदिनु हुनका निम्ति म प्रमुख अतिथिज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई उठिदिनु हुन पनि अनुरोध गर्छु र चेक हस्तान्तरण गरिदिनु हुनका निम्ति यस कार्यक्रमका सभापति, यस अभियानका अध्यक्ष एवं संयोजक यस कुमारज्यूलाई हार्दिक अनुरोध गर्दछु भने चेक बुझिदिनु हुनको निम्ति भेरी नगरपालिकाका प्रमुख सिपी घरतीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हो, वास्तवमा मूल्यका हिसाबले यो रकम थोरै भए तापनि यो रकमले पीडितहरूका लागि ठुलो मलम लगाउनेछ र नेपालमा जुन जातीय रूपमा बढिरहेको हिंसालाई अन्त्य गर्नको निम्ति थोरै भए पनि सहयोग पुग्नेछ र जसले पीडा दिन्छ, जसले जातीय विभेदका नाममा नै अत्याचार गरिरहेको छ, ती अत्याचारीहरूलाई निरुत्साहित गर्न पनि हाम्रो यो अभियानले सपोर्ट गर्दछ भन्ने हामीले आशा गरेका छौँ। र अब यो रकम, यो चेक सिपी भेरी नगरपालिकाका प्रमुख सिपी घरती ज्यूले लिनुहुनेछ। धन्यवाद। हामीले रकम हस्तान्तरणको कार्यक्रम सम्पन्न गरेका छौँ। हामी यो अर्थमा पनि, हाम्रो यो आयोजक समिति यो अर्थमा पनि भाग्यमानी छ। हामी यो रकम हस्तान्तरण गर्नको निम्ति रुकुम नै जानुपर्ने थियो। त्यहाँ जाँदाखेरि करिब 1-1.5 लाखसम्म यो ट्रान्सपोर्टेसनदेखि लिएर विविध खर्च हुने हुनाले हामीले सोच्यौँ त्यो ट्रान्सपोर्टेसनमा यातायातमा लाग्ने खर्च त्यो पीडितहरूको घाँस काटिनेछ, त्यसैले पनि हामी त्यहाँ पुग्नु हुँदैन। कुनै माध्यमबाट त्यही खर्च जुन थोपा थोपा पसिना बगाएर थोपा थोपा सङ्कलन गरेर विदेशबाट ती पीडितहरूका लागि राहत उपलब्ध गराउनको निम्ति हामीलाई माध्यमका रूपमा हाम्रा विदेशमा रहनुहुने महानुभावहरूले स्वीकार्नु भएको छ, उहाँहरूले विश्वास गर्नुभएको छ। त्यो विश्वासलाई अरू कतै पनि खर्च नगरिकन उहाँहरूले प्रत्यक्ष रूपमा नै पाउने वातावरण होस् भन्ने हामीले चाहिरहेका थियौँ। आज मैले यो अर्थमा भाग्यमानी मान्न चाहेँ। हाम्रो विगत लामो समयदेखि रुकुमको जुन नरसंहारमा ठुलो योगदान पुर्याउनु भएको छ, उहाँकै योगदानले गर्दा आज ती पीडितहरूले न्याय पाउने अवस्था सिर्जना भएको छ। सिपी घरतीज्यू भेरी नगरपालिकाका प्रमुख हुनुहुन्छ, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँकै हातमा हामीले यसरी सहज रूपमा रकम हस्तान्तरण गरेर उहाँ मार्फतै पीडितहरूलाई रकम पुग्ने माध्यम बनेको छ। त्यसका लागि पनि हामी विशेष गरी भेरी नगरपालिका प्रमुख सिपी घरतीप्रति हामी आभारी छौँ। अब म मन्तव्यको क्रमलाई अगाडि बढाउन गइरहेको छु।
र खास गरी आजको यो कार्यक्रम यो राष्ट्रिय कलाकार समूहले आयोजना गरेर जुन किसिमको यो अभियान सुरु गर्यो त्यसको लागि म यस कुमार लगायत सम्पूर्ण यो टिममा आबद्ध सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीसँग मदन कृष्ण श्रेष्ठ हुनुहुन्छ, अत्यन्तै नाट्य क्षेत्र लगायत यो के अरे चलचित्र क्षेत्रमा धेरै सामाजिक परिवर्तनका लागि विभिन्न विधाबाट विभिन्न क्षेत्रबाट उहाँहरूले धेरै योगदान पुर्याउनु भएको छ। त्यस्तै गरी हाम्रै समुदायका कलाकार हुनुहुन्छ। यो महत्त्वपूर्ण फोरमबाट खास गरी आज यो रुकुममा भएको घटनाको लागि जसरी यो सहयोग स्वरूप कलाकारहरूले यो अभियान सुरु गर्नुभयो त्यसको लागि म धेरै धेरै धन्यवाद र खास गरी म उहाँहरू सबैलाई वास्तवमा सल्युटै गर्न चाहन्छु। कलाकारहरूको भूमिका भनेको नाच्ने र गाउने या आफ्नो कला मात्रै प्रदर्शन गर्ने होइन। सामाजिक अभियानमा संसारभरि केही अभियान हेऱ्यो भने पनि कलाकारहरूले धेरै सामाजिक परिवर्तनहरू गर्न, धेरै राजनीतिक परिवर्तनहरू गर्न र समाजभित्र भएका धेरै प्रकारका कुरीति, विसङ्गति, विभेद, अन्याय, अत्याचारहरूको विरुद्धमा आफ्ना विभिन्न चाहिँ के अरे यो विभिन्न कलाहरूबाट चाहिँ जनचेतनाहरू जगाउने काम हुन्छ। पण अब कलाकारहरू विश्वकै अरू देशका कलाकार हेऱ्यो भने पनि विभिन्न खाले विपदहरूमा, खास गरी यो पहिरो, बाढी, भूकम्प लगायत विभिन्न प्रकारका रोगहरू लगायत भोकमारी लगायतका विभिन्न खाले विपदमा पनि कलाकारहरूले विभिन्न यस्तै किसिमको अभियानहरू शिक्षा दिनेदेखि लिएर जनचेतना जगाउनेदेखि लिएर आर्थिक रूपमा पनि सहयोग गरेका यस्ता धेरै के अरे हामीले यस्ता अनुभवहरू सुनिरहेका छौँ। यही क्रममा मलाई लाग्छ सायद यो राष्ट्रिय कलाकार समूहले पनि हामीले आफ्नो कला सँगसँगै हामीले आर्थिक रूपमा पनि हामीले ती पीडित अन्यायमा परेका मान्छेलाई सहयोग गर्नुपर्छ भनेर जुन किसिमको अभियान सुरु गर्नुभयो यो अत्यन्तै सराहनीय छ, अत्यन्तै धन्यवादी छ। र यो खास गरी मलाई लाग्छ यो कार्यक्रम रुकुम घटनाको लागि मात्र नहोस्, यो अनन्तसम्म निरन्तर रूपमा नेपालमा यस्ता खाले विभिन्न खाले समस्या आउँछन्। दलित समुदायका यस्ता पीडितलाई मात्र होइन, अन्य समुदायका जस्तो बलात्कारमा परेकादेखि लिएर विभिन्न दुर्घटनामा परेकादेखि लिएर यो बाढी, पहिरो, भूकम्प लगायत विभिन्न यस्तो यस्तो समस्या परेका मान्छेहरूलाई भोका र खास गरी सडकमा बस्ने मान्छेहरूलाई सहयोग गर्नको लागि यी तपाईँहरूको सहयोग साँच्चै ती मान्छेहरूसम्म पुगोस् भन्ने पनि म चाहन्छु। र यो तपाईँहरूले मलाई लाग्छ सायद यसमै यतिमै अन्त्य त गर्नु नहोला र यो निरन्तर तपाईँहरूको अगाडि बढोस्। यसमा सम्पूर्ण मलाई लाग्छ पत्रकारहरू, नागरिक समाजहरू, मानवाधिकारवादीहरू लगायत नेपाल सरकारका सबै सङ्घले यसमा तपाईँहरूको यो समूहलाई, यो अभियानलाई मलाई लाग्छ सबैले हातमा हात मिलाउँदै साथ पनि दिनुपर्छ भन्ने मलाई लाग्छ। र यो धेरै महत्त्वपूर्ण काम छ, सायद यो धेरै महत्त्वपूर्ण काम गर्नुभएकोमा मलाई लाग्छ। र जसरी तपाईँले यो इनिसिएसन लिनुभएको छ, इतिहासले मूल्याङ्कन गर्छ, किनकि हामीले समाजभित्र पुर्याएका कन्ट्रिब्युसनहरू तत्काललाई मान्छेहरूलाई किन लाग्छ भने होइन हाम्रो काम यो हो र हामीले पैसा उठाउने बाँड्ने होइन, हाम्रो त काम भनेको कलाकारिता गर्ने हो, नाच्ने गाउने या आफ्नो प्रस्तुत त्यो मात्रै होइन, समाजमा मान्छेको आवश्यकता अनुसार प्रस्तुत हुने हो। भने अहिले त्यहाँनिर त्यो तपाईँको के अरे आर्थिक रूपमा सहयोग गर्नुपर्ने स्थिति भयो भने त्यहाँ हामीले सहयोगको लागि लाग्यौँ। त्यसले गर्दा यो काममा मलाई लाग्छ यसमा दलित समुदायका मात्र होइन, जस्तै आज मदन कृष्ण श्रेष्ठ हुनुहुन्छ, जस्तै यस्तै उहाँहरू जस्ता धेरै सामाजिक परिवर्तन चाहनेहरू व्यक्तित्वहरूलाई पनि राखेर यो साँच्चै नेपाली समाजमा गरिबी, भोक लगायत पछाडि पारेका समुदायको सहयोगको लागि चाहिँ निरन्तर तपाईँहरू लाग्नुहोस् भन्ने पनि मेरो अनुरोध हुन्छ। र तपाईँहरू त्यसको लागि त्यो निरन्तर लाग्नको लागि हामीले पूर्ण रूपमा सपोर्ट गर्नेछौँ। र खास गरी तपाईँहरूले जुन गरेको इनिसिएसन छ यसलाई फेरि पनि म धेरै धेरै धन्यवाद दिँदै मैले धेरै बोल्नुपर्ने छैन, यो इनिसिएसन निरन्तर जाओस् र तपाईँको यो अभियानले साँच्चै नेपाली समाजमा सामाजिक परिवर्तनको लागि धेरै ठुलो कन्ट्रिब्युसन पुऱ्याउँछ। यो मलाई लाग्ला तपाईँ हामीले दिएको थोरै पैसाले के हुन्छ र है, धेरै ठुलो के अरे मान्छेको भोकहरू टार्न सहयोग गर्छ, पढ्न नपाएको कापी किन्नलाई चाहिँ टार्छ, सानो झुपडी नबनेका मान्छेलाई झुपडी बनाउनलाई यसले सहयोग गर्छ, भोकै सामान्य उपचार नपाएका मान्छेलाई उपचार गर्नलाई यसले सहयोग पुऱ्याउन सक्छ लगायत धेरै काममा मलम लगाउने काम गर्ने भएको कारणले र तपाईँले दिएको यो सहयोगले धेरै अर्थ पनि लाग्छ, समाजमा धेरै ठुलो म्यासेज पनि पुर्याउने भएको कारणले तपाईँले जुन किसिमको अभियान सुरु गर्नुभएको छ यो अत्यन्तै महत्त्वपूर्ण छ। र साथीहरू हामी तपाईँहरूको पछाडि छौँ, तपाईँ निरन्तर लाग्नुहोस्, यसको लागि मलाई सम्पूर्ण पत्रकार साथीहरूले सहयोग गर्नुहुन्छ भन्दै फेरि पनि तपाईँहरूको यो सहयोगप्रति र सम्पूर्ण जसरी मदन कृष्ण आउनुभयो, हामी पूर्व मन्त्रीज्यू जितु गौतम लाग्नु भएको छ निरन्तर रूपमा यो लाग्नको लागि जसरी उत्साह प्रदान गर्नुभएको छ तपाईँहरूलाई फेरि पनि धन्यवाद दिँदै, जसरी नगर प्रमुख आउनुभएको छ तपाईँ सबैजनालाई र पूर्व सांसदजी आउनुभएको तपाईँ सबैलाई धेरै धन्यवाद दिँदै, तपाईँ आज यहाँ मात्रै होइन, तपाईँ निरन्तर आफ्नो ठाउँबाट आज हिजोका बितिहाले, हिजो के भयो भन्ने भन्दा पनि हिजो यस्ता घटनाहरू हामी समाजमा भइरहेका छन्, आज हामी समीक्षा गर्ने दिन छ, भोलि अब यस्ता घटनाहरू नघटुन्, त्यो घटनाहरू नहुनको लागि हाम्रो अभियान कलाकारिताको क्षेत्रबाट गर्ने अभियान, पत्रकारबाट गर्ने अभियान, सांसद भएर गर्ने अभियान या नगर प्रमुख या स्थानीय जनप्रतिनिधि गर्ने भएर गर्ने अभियानमा चाहिँ सबै दृढतापूर्वक अगाडि बढ्नको लागि पनि म सबैलाई अनुरोध गर्दै म यहाँहरूलाई साँच्चै अबका भोलिका दिनमा कुनै पनि चेली बलात्कारको उसमा नपरोस्, कुनै पनि दलित छुवाछुतको रूपमा हत्या हुन नपरोस् या कुनै पनि मान्छे कुनै पनि प्रकारको विभेद भोग्न नपरोस्, त्यसको लागि सबै क्षेत्रबाट सबैजना हातमा हात मिलाएर साँच्चै समान नागरिक समान ह्युम्यानिटीको लागि चाहिँ हामी यो कमन ड्रिम खास गरी समान किसिमको सपना प्राप्ति गर्नको लागि सँगै लडौँ भन्दै यहाँ सबैलाई म धेरै धेरै धन्यवाद। धन्यवाद।
धन्यवाद। नेपाल पत्रकार महासङ्घका केन्द्रीय सचिव रेम विश्वकर्माज्यू, उहाँ आफै पनि अभियन्ता हुनुहुन्छ, अधिकारकर्मी हुनुहुन्छ र सञ्चार क्षेत्र मार्फत, अधिकारको क्षेत्र मार्फत दलित मुक्तिका लागि उहाँहरूको यो अमूल्य योगदानप्रति हामी आभारी पनि छौँ। र उहाँले भने जस्तै वास्तवमा समाजमा रहेको जातीय विभेद भनेको सांस्कृतिक समस्या हो, संस्कारको समस्या हो। त्यो संस्कार र संस्कृतिबाट मुक्त हुनको निम्ति ब्राह्मणवादी समाजलाई, चिन्तन बोकेका मानिसलाई उहाँको बाल संस्कार, गर्भ संस्कार, पारिवारिक संस्कारदेखि लिएर विभिन्न संस्कारले जकेडेको छ। त्यसैले उहाँहरू अपराधको भागीदार बन्नुभएको छ, अपराधी बन्नुभएको छ। उहाँहरूलाई त्यो अपराधबाट मुक्त गराउनको निम्ति हामी कलाकारहरू सांस्कृतिक रूपान्तरण मार्फत जनचेतना जगाउँदै उहाँहरूमा रहेको भ्रमलाई चिर्नको निम्ति प्रतिबद्ध छौँ र यही उहाँहरूले अपेक्षा गर्दै हामीलाई सुझाव दिनुभएको छ। रेम विश्वकर्माज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब आफ्नो भनाइहरू राखिदिनु हुनको निम्ति विशेष गरी रुकुममा अहिले सोती नरसंहारको घटनाको अवस्था कस्तो छ, कसरी त्यहाँका पीडितहरू, त्यहाँको न्याय प्रक्रियाहरू के कस्तो भइरहेको छ, सुरुको अवस्थामा के थियो भन्ने विषयमा पनि प्रकाश पार्दै आफ्ना भनाइहरू राखिदिनु हुनको निम्ति भेरी नगरपालिकाका प्रमुख सिपी घरतीज्यूलाई म आमन्त्रण गर्दछु।
अपराधको अगाडि कानुन नझुकोस्, असत्यको छायामा सत्य नझुकोस्, यो नारासहित स्लोगनसहित पश्चिम रुकुम सोती नरसंहारमा सहयोगको लागि सङ्कलित रकम हस्तान्तरण कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिको आसन गरिराख्नुभएका नेपालकै चर्चित कलाकार हाम्रो आदरणीय अग्रज हाम्रो मदन कृष्ण श्रेष्ठज्यू, त्यसै गरी यो पीडितको पक्षमा लगातार लगातार हामी दूरदराजमा काम गरिरहँदा पनि यहाँबाट चाहिँ आफ्नो अभिभावकत्वको सम्पूर्ण ढङ्गले भूमिका निर्वाह गरिरहनुभएका पूर्व सामान्य प्रशासन मन्त्री सभासद जितु गौतमज्यू, पूर्व सांसद गोविन्द विक्रम शाहज्यू लगायत सम्पूर्ण पत्रकार मित्रहरू, एकमुष्ट हजुरहरू सम्पूर्ण सबैलाई नमस्कार तथा हार्दिक अभिवादन। सर्वप्रथम त म छोटकरी भन्नुपर्दा धेरै नलम्ब्याइकन यो मानव इतिहासमा अझ नेपालको सन्दर्भमा भन्नुपर्दा जनताकै प्रतिनिधिहरूले संविधान लेख्ने एउटा चाहिँ सुनौलो अवसर पाएको यो मुलुक, जसले संविधान सभाद्वारा जनताद्वारै निर्वाचित हाम्रो सभासदज्यूहरूले एउटा सुन्दर संविधान दिएर जानुभयो र त्यो संविधानले सबै किसिमका जातीय विभेदहरूको अन्त्यको कुरा त्यहाँको संविधानको धारा उपधारादेखि सम्पूर्ण खण्डहरूमा चाहिँ त्यो कुरालाई निमिट्याउन पारिदिएको छ। यो विभिन्न किसिमको शान्तिपूर्ण जनआन्दोलनहरू अथवा एक किसिमको अर्को जनयुद्ध र विभिन्न किसिमका चाहिँ आन्दोलनका प्रकृतिहरू छन्। ती सम्पूर्ण आन्दोलनहरूका प्रकृतिहरू पुरा गरेर एउटा निकै सुन्दर समयमा निकै सुन्दर ढङ्गले लेखिएको संविधानले त्यो कुरालाई वर्जित गरेको छ। तर दुर्भाग्यपूर्ण कुरा, जहाँ हामीले त्यो रोल्पा रुकुम सल्यान जाजरकोट भनेको स्वभावले अझ त्यसले विशेष महत्त्व राख्छ। यो सबै प्रकृतिका जातीय विभेदको अन्त्यको विशेष महत्त्व राख्छ। त्यो ठाउँमा यस्तो